काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह पछिल्ला दिनहरूमा सत्तारूढ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीसँग निकै उग्र रूपमा खनिन थालेका छन्। कतिपय अवस्थामा एउटा सभ्य राजनीतिक व्यक्तिले पालना गर्नुपर्ने मर्यादा समेत उल्लङ्घन हुने गरी उनका अभिव्यक्तिहरू प्रकट भएका छन्। मेयरमा निर्वाचित भए यता सार्वजनिक सञ्चार माध्यमबाट टाढा रहेका उनले आफ्नै फेसबुक पेजबाट तारान्तार अभिमत प्रकट गर्दै आएका छन्। यसको सोझो अर्थ छ, उनलाई कुनै पनि मिडियाको आवश्यकता छैन। उनको तागत सामाजिक सञ्जाल हो र त्यहाँ रहेका उनका फलोअर्सहरू हुन्। सामाजिक सञ्जालको शक्तिलाई नै उनले काठमाडौँका जनताको मन जित्ने शक्ति भन्ने बुझेका छन्। उनले कुनै स्ट्याटस लेखेपछि त्यहाँ अनेकन आइडीबाट उनको समर्थनमा कमेन्टको वर्षा हुन्छ। लाखौं लाख कमेन्टरले सायद उनलाई हौस्याउँछ होला। त्यसैले उनका अभिव्यक्तिहरू निकै चर्का समेत हुने गरेका छन्, जसले कहिलेकाहीँ कानुनी दायरा पनि नाघेर अराजकता निम्त्याउने र मानिसलाई हिंसातर्फ प्रोत्साहित गर्ने पनि गर्दछ। यसअघि सिंहदरबार आगो लगाउने अभिव्यक्ति पनि उनको एउटा यस्तै उदाहरण थियो। सुत्केरी भएकी आफ्नी श्रीमतीलाई महानगरको गाडीमा अस्पतालबाट घर ल्याउँदै गर्दा ट्राफिक प्रहरीले गरेको चेकजाँचप्रति आक्रोशित बन्दै सिंहदरबार जलाउने धम्की दिएका थिए। यो स्ट्याटसमा उनका समर्थकहरूले उकासे पनि अनन्त उनलाई बेफाइदा भयो र बौद्धिक समुदायबाट चर्को आलोचनापछि अनेक फन्डा गरेर आफ्नो बचाउमा उत्रने प्रयत्न गरे पनि अनन्त उक्त स्ट्याटस फेसबुक पेजबाटै हटाउन बाध्य भएका थिए। सुरुमा आफ्नो प्रतिरक्षामा उत्रिन लगाउँदै उनको सचिवालयले प्रहरीले अभद्र व्यवहार गरेको आरोप समेत लगाएको थियो, तर त्यो आरोप टिकेन। सवारी चेकजाँच गर्नु प्रहरीको पेसागत दायित्व भएको समेत बोध नगरेरै महानगरका अभिभावकले प्रहरीमाथि आक्षेप लगाउँदै बचाउमा उत्रने प्रयत्न गरेका थिए। एक झुटलाई मेट्न हजारौं झुटको सहारा लिनुपर्छ भनेझैँ उनको आरोप पुष्टि हुन नसक्ने देखेपछि अन्तिममा आफ्नो सो अभिव्यक्ति सामाजिक सञ्जालबाट हटाउनु पर्ने बाध्यात्मक अवस्थामा पुग्नु परेको थियो। ड्युटीमा खटिएका ट्राफिक प्रहरीलाई लगाइएको अभद्र व्यवहारको आरोप सीसीटीभी लगायत अन्य प्रत्यक्षदर्शीबाट अप्रमाणित हुने देखेरै स्ट्याटस नै हटाउनु पर्ने लज्जास्पद अवस्थामा पुग्नु परेको थियो। तथापि अझै पनि उनका अभिव्यक्ति असंयमित र अरूलाई आरोपित गर्ने मात्र होइन, अफवाह सञ्चार गर्ने खालकै देखिन्छन्। उनका अभिव्यक्ति अत्यन्त उग्र र कानुनी राजलाई उपहास गर्ने प्रकृतिका छन्। यसले उनी महानगरको अभिभावक होइन, अराजकताको सूत्रधारको परिचय दिलाएको छ। सोमबार उनको यस्तै अर्को अभिव्यक्ति सामाजिक सञ्जालमा छाएको छ। न्युरोड क्षेत्रमा फुटपाथ बनाउने उनको योजनामा सडक विभागले हस्तक्षेप गरेर पिच गरेपछि आक्रोशस्वरूप उनले सामाजिक सञ्जाल मार्फत आफ्ना अभिव्यक्ति दिएका थिए। उनले गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्न दिने तत्कालीन केपी शर्मा ओली मन्त्री परिषदको निर्णयप्रति लक्षित गर्दै जग्गा बैना गरेर रकम लिएको आरोप समेत लगाएर रकम फिर्ता दिन ओलीलाई सुझाएका थिए। झापास्थित गिरिबन्धु टी स्टेटको जग्गा एमाले अध्यक्ष ओलीको प्रधानमन्त्रीकालमा सट्टापट्टा गर्न दिने निर्णय भएको थियो। सो निर्णय सर्वोच्चको संवैधानिक इजलासले बदर गरेको छ। त्यही विषयमा आक्षेप लगाउँदै उनले गिरिबन्धुको जग्गा बेचबिखन गर्ने गरी ओलीले बैना रकम लिएको जस्तो गम्भीर आरोप बोलेको थियो। उनले ओलीलाई पहिले जेल पसेको स्मरण गराउँदै सो जग्गा प्रकरणमा अब सरकारमा आउने नयाँ दलले फाइल खोल्ने र जेल जानुपर्ने स्थिति निम्तिन सक्ने चेतावनीमूलक अभिव्यक्ति दिएको थियो। गिरिबन्धु टी स्टेटको जग्गामा विभिन्न तथ्यहरू सञ्चार माध्यममा प्रकाशित भइसकेका छन्। तत्कालीन ओली सरकारले गरेको निर्णय खारेज भइसकेको छ। ओली सरकारको कुनै प्रयोजनले जग्गा साटफेर गर्न दिने निर्णय गरेको थियो, त्यो खुल्दै जाला अथवा त्यसका लागि आर्थिक चलखेल भएको भए पनि सम्बन्धित निकायले छानबिन गरेर सत्यतथ्य बाहिर ल्याउनुपर्छ। तर महानगर प्रमुख बालेनले एक पूर्व प्रधानमन्त्री समेत भइसकेका जिम्मेवार पार्टीका अध्यक्षलाई जेल जानुपर्ने आशयको धम्की के आधारमा दिए? उनले गिरिबन्धुको जग्गा साटफेरको निर्णय गराए र त्यसबापत त्यहाँको जग्गाको बैना समेत लिएको दाबी उनले के प्रमाणमा प्रमाणित गरे? यस्तो गम्भीर आरोप मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति एवं प्रमुख दलका अध्यक्षलाई लगाइसकेपछि त्यसलाई प्रमाणित गर्ने आधार पनि उनले पेश गर्न सक्नुपर्छ। अन्यथा कसैमाथि आरोप लगाउँदै प्रश्न उठाएर त्यसबाट भागेर गैर जिम्मेवारीपन प्रदर्शित गर्ने अधिकार कानुनी राजमा कसैलाई हुँदैन। अझै उनी त झन राजधानीकै मेयर जस्तो जिम्मेवार निकायमा बसेका पदाधिकारी हुन्।